केन्द्रीय कमिटीको बैठक बसेर यहाँ महाधिवेशनको बन्द सत्र धेरै अगाडि बढिसकेको छ। केन्द्रीय कमिटीको अन्तिम बैठक हो, त्यो बैठकमा महाधिवेशनको बन्द सत्र सञ्चालन गर्ने हैन, कार्यतालिकाहरू अथवा कार्यसूचीहरू पारित गर्ने काम भयो। अनि तल बैठकका सहभागी कमिटीहरूको तर्फबाट विधान संशोधनको निम्ति व्यापक कुरा उठ्यो र त्यही निर्णयसहित महाधिवेशनको हलमा आउने कुरा भयो र हामी आएर महाधिवेशन चलाइरहेछौँ
दिदी, अरू चाहिँ प्रश्न नै छ, सचिवबाट अलिकति तल युवाको महिलाको अनिवार्यता लगायत अलिकति त्यसमा चाहिँ अलिक क्लियर गरिदिनु।
है।
सचिवसम्म क्लियर नै छौँ होइन हामी सबैजना, सचिवबाट तल चाहिँ एकचोटि फेरि हजुरले भनिदिनु पर्छ।
त्यो चाहिँ अलि डेटा चाहिँ ल्याएरै बोलौँला भनेर मैले क्लस्टर मात्रै भनिदिन्छु। क्लस्टर के छ भन्नु होला भने 301 जनाको पार्टीको केन्द्रीय कमिटी, त्यो भित्रबाट हामीले चाहिँ 19 जना सचिव पदाधिकारी, अनि 7 प्रदेश, अनि राजधानी कमिटी, उपत्यका विकास र सम्पर्क समन्वय गरेर 9वटा प्रदेश स्तरका कमिटीहरू, त्यसलाई चाहिँ अब युवा महिला खुला गरेर हामीले छुट्टिया छौँ, कोटा बराबर सबैलाई बराबर छुट्टिया छ। अनि केन्द्रको खुला भनेर राखिया छ, त्यो खुलामा पनि महिलालाई र युवालाई चाहिँ आरक्षण गरेका छ। युवा चाहिँ खुलाभित्रैबाट हो, महिलाहरूलाई आरक्षण गरेका छ, अरू जो पनि लड्न पाउने व्यवस्था गरेका छ। पहिले प्रवास कमिटीमा थिएन, प्रवास कमिटीको पनि क्लस्टर छुट्टिया छ। अनि अर्को त्यो अपाङ्गताको थिएन, अपाङ्गताको पनि अहिले क्लस्टर छुट्टिया छ। त्यसमा हामीले आवश्यकताको आधारमा प्रदेशलाई समान सङ्ख्या, अरूलाई आवश्यकताको आधारमा हामीले त्यो क्लस्टरलाई निर्वाचित भएर आउने सङ्ख्या तोकेका छौँ। केही छ।
बन्द सत्र सुरु भइसक्यो होइन?
बन्द सत्र सुरु भयो। बन्द सत्र सुरु भइकन विधान संशोधन प्रस्ताव पनि पारित भइसक्यो। मैले अहिले तपाईँलाई बताएको संशोधित विधानको अंश बताएको हो। अब त्यसपछि अहिले त्यहाँ नेताहरू बोल्दै हुनुहुन्छ, बाँकी वरिष्ठ उपाध्यक्ष बोलेपछि निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाउँछ, पार्टी अध्यक्षले सर्वसम्मतिको निम्ति प्रयत्न गर्ने कुरा चाहिँ भन्नुहुन्छ।
जसरी अहिले पदाधिकारी चाहिँ 19 जना राख्ने भनेर निर्णय गरेको छ, यो अहिले पार्टीको आवश्यकता हो कि कसैलाई व्यवस्थापन गर्नका लागि हो, के हो?
होइन, यो पार्टीको आवश्यकताले हो। हामीले 10औं राष्ट्रिय महाधिवेशनमा यही सङ्ख्या पास गरेका हो। अलिकति घटाउँदै जाउँ, चुस्त कमिटी बनाऊँ, साना कमिटी बनाऊँ भनेर विधान महाधिवेशनले थोरै घटाएको थियो। अहिले विधान महाधिवेशन पछाडिको जुन राजनीतिक परिस्थिति हो त्यसलाई हेरेर हामीले 10औं राष्ट्रिय महाधिवेशनकै कायम राखेर जाने गरी प्रस्ताव ल्यायौँ।
तर आकांक्षी चाहिँ धेरै नै बढे अनि नेता व्यवस्थापन गर्न पनि यो सिट चाहिँ बढाउनु पर्यो भन्ने छ नि।
ठिकै हो, त्यो हो। नेतृत्व व्यवस्थापन गर्ने ठाउँ त यही हो नि, नेतृत्व व्यवस्थापन गर्ने ठाउँ त यही हो। त्यो पनि एउटा आधारै हो, एउटा के महत्त्वपूर्ण आधार हो होइन?
यसमा जसरी अब तपाईँ आफै पनि सचिव भइसकेका व्यक्ति, तपाईँको पनि केही आकाङ्क्षा चाहिँ होला, के छ खासमा अलिकति
होइन, अब आज बल्ल हाम्रा बिचमा कुरा हुन्छ। यति धेरै नेता साथीहरू हुनुहुन्छ, नेता साथीहरूको व्यवस्थापन जसरी हुन्छ मेरो पनि त्यसै गरी हुन्छ,
भनेपछि त्यो व्यवस्थापनमा तपाईँ पनि पर्नुहुन्छ
परिहालिन्छ।
भनेपछि बढुवा हुने सम्भावना एकदम।
होइन, त्यो हामी अहिले भन्दैनौँ, छलफल चल्दैछ, छलफल चलेपछि हामीहरूको कहीँ न कहीँ व्यवस्थापन हुन्छ।
यो बन्द सत्र सुरु हुँदै गर्दा यो जसरी निर्वाचन हुन्छ भन्ने बाहिर जसरी देखिन्छ, यसमा के छ सम्भावना भन्नुहोस् न, सर्वसम्मत हुने अथवा
होइन, सर्वसम्मतिको निम्ति हरदम कोसिस हुन्छ, सर्वसम्मति हुनै नसके त चुनावमा जान्छ।
चुनावमा जान्छ?
एउटा विधिबाट त टुङ्ग्याउन पर्यो होइन, विधिबाट टुङ्ग्याउन पर्दाखेरि के हो त भन्दा निर्वाचन नै हो विधि, एउटा प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउन पर्यो।
तर यहाँ जसरी महाधिवेशन प्रतिनिधि छान्ने मामलामा र अनि मनोनित भर्खरै 2-3 दिन अगाडि मात्रै गरेको थियो, त्यसमा पनि संस्थापन पक्षकै धेरै नै भए छानेर ल्याउनु भयो भन्ने एउटा विपक्षीले चाहिँ आरोप लगाउँछ।
होइन, यो त तल छोड्या हो होइन, प्रतिनिधि तलबाट आउनेहरू तल तल स्थानीय कमिटीहरूले कहीँ निर्वाचन गरेर कहीँ सर्वसम्मत गरेर आएको छ होइन। अब जनसङ्गठनहरूले पनि कहीँ निर्वाचन कहीँ सर्वसम्मत गरेर आएका छन्, प्रवास कमिटीहरू पनि सर्वसम्मतै गरेर आएका छन्। आफ्ना आफ्ना स्वायत्तताको कुरा भयो नि।
जहाँसम्म 108 जना मनोनितको कुरा हो, त्यो पार्टीको सचिवालयमा छलफल चलेर त्यहाँबाट पारित भएर आयो। केन्द्रीय कमिटीको बैठकले पनि त्यसलाई अनुमोदन गर्यो, गरिसक्यो।
अनुमोदन गरेको।
यो पुरो सहमति नै हुन्छ कि चुनाव नै हुने के छ?
होइन, त्यो ठ्याक्कै के हुन्छ भन्ने आएको छैन। हामी सहमतिको निम्ति अधिकतम कोसिस गर्छौँ। हस्,
यसमा अलिकति यो सहमति र सहमतिको कुरामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चाहिँ कतिको पोजिटिभ हुनुहुन्छ, उहाँको के छ
होइन, अहिले उहाँ त्यहाँ भाषण गर्दै हुनुहुन्छ, के के भन्नुहुन्छ बरु सुनौँ क्या हो।
भनेपछि उहाँको राय चाहिँ सुन्न बाँकी नै।
सुनौ, महाधिवेशन एकदम सौहार्दपूर्ण ढङ्गले, अनुशासित ढङ्गले अगाडि बढेको छ। महाधिवेशनका बडो सुन्दर पक्षहरू छन्। यो महाधिवेशनका प्रतिनिधि हेर्नुभयो भने तपाईँहरूले अहिलेको हाम्रो देशको चित्र देखिन्छ कि कुनै क्षेत्र छुट्यो भन्ने देखिँदैन, देशको चित्र देखिन्छ। सबभन्दा लोभलाग्दो कुरा भनेको, आकर्षक कुरा या सुन्दर कुरा भनेको अहिले महाधिवेशनमा युवाहरूको सङ्ख्या धेरै छ। हामीले जम्मा 165 जना आरक्षण गरेका थियौँ तलबाट निर्वाचित भएर आउने, तर विभिन्न ठाउँबाट त्यही 40 जना वर्षभन्दा मुनिका युवाहरू धेरै आउनु भएको छ। अहिले हात उठाएको ठुलो सङ्ख्या देखिएको छ। योलाई हामीले धेरै महत्त्वका साथ लिएका छौँ। अब पार्टीको केन्द्रीय कमिटीमा पनि हामी आरक्षण गर्दैछौँ। अब अरू खुला ठाउँबाट पनि उहाँहरू प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। यो महाधिवेशनको एकदमै महत्त्वपूर्ण पक्ष यो हो भन्ने लाग्छ।
युवाकै नेतृत्वको कुरा गर्दा हामी केन्द्रीय कमिटीमा जसरी हाम्रो नेतृत्वमा पदाधिकारी लेभलमा कसरी उहाँहरूको सहभागिता देख्न सक्छौँ अलिकति?
युवाहरू
हजुर, युवा
त अब पदाधिकारीमा पनि उम्मेदवार बन्नुहुन्छ होइन। अब केन्द्रीय कमिटीमा आएपछि त्यहीँभित्रबाट स्थायी कमिटी हुन्छ, त्यहीँभित्रबाट पोलिट ब्युरो हुन्छ, सबै ठाउँमा हुन्छ
भनेपछि उम्मेदवार बन्न पाउने योग्यता मात्रै राख्नुहुन्छ, बन्नु चाहिँ हुन्न।
होइन। कस्तो उम्मेदवार बन्छ भन्ने कुरा त हाम्रो विधानले व्यवस्था गरेको छ। पार्टीको केन्द्रीय सदस्य हुनको निम्ति कस्तो हुनपर्नेछ, पार्टीको पदाधिकारी हुनको निम्ति कस्तो हुनपर्नेछ भन्ने कुरा विधानले जे व्यवस्था गरेको छ त्यही विधानले गरेको व्यवस्थाभन्दा छुट्टै व्यवस्था गरेर आउनु त पाइँदैन। हामी त्यही व्यवस्थाभित्रबाटै छिर्ने हो, त्यही व्यवस्थाभित्रबाट छिर्ने पनि युवाहरूको सङ्ख्या राम्रै हुन्छ।